दर्शकवृन्द, यतिखेर हामी मैतीदेवी चोकमा रहेका छौँ, जहाँ चाहिँ गत वर्ष निकै धुमधामका साथ होली पर्व मनाइन्थ्यो भने यसपालि हामी निकै सुनसान देख्न सक्छौँ। कमै मात्रा हुनुहुन्छ यहाँ होली पर्व मनाइरहनु भएको छ। गत वर्ष पनि यही ठाउँमा होली खेल्नु भएको थियो?
हजुर।
तपाईँले चाहिँ कस्तो पाउनु भएको छ? गत वर्ष कस्तो थियो र यो वर्ष चाहिँ कस्तो पाउनु भएको छ?
पहिला चाहिँ एकदम धुमधामसँग हुन्थ्यो, अहिले चाहिँ हल्का कम छ।
सामान्य तरिकाले होली पर्व मनाइए तापनि बाहिर निस्केर जुन रङमा भिज्ने, रङ दल्ने यस्तो कार्यक्रम चाहिँ निकै कम मात्रा देख्न सक्छौँ। सरकारले पनि सूचना नै जारी गरेको थियो र यो जुन विश्वभर नै त्रसित बनेको जुन कोरोना भाइरसको कारण चाहिँ यसपालि निकै होली सुनसान अवस्था छ। हिमाली तथा पहाडी जिल्लामा आज होली पर्व मनाइए तापनि भोलि भने तराईको होली रहेको छ। त्यतिखेर हामी पुरानो बानेश्वरको चोकमा रहेका छौँ र यहाँ होली खेल्दै दुई चारजना भाइ बहिनीहरू पनि यहाँ आउनुभएको छ।
यो पहिला पहिला यति यहाँ मान्छेहरू खेल्न आउँथ्यो, अहिले कोही पनि आउँदैन, मजै आइरहेको छैन नि, कसैलाई हान्नै पाएको छैन लोलाले।
उत्साहजनक नभए तापनि विभिन्न किसिमले आफ्नो तरिकाले तर सबै भएर चाडपर्व मनाइरहेका देखिरहेका छौँ। विशेष निगरानी सहित सुरक्षाकर्मीहरू पनि यहाँ खटिरहनु भएको छ।
रमाइलो गर्ने सिलसिलामा चाहिँ जथाभावी ड्राइभिङ गर्ने, हैन, तीव्र गतिमा चलाउने लगायतका गतिविधिले एक्सिडेन्ट बढ्न सक्छ, एक्सिडेन्टका घटनाहरू घट्न सक्छ भनेर त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामी परिचालित भएका छौँ। र आज हामीले विगतका चाहिँ होलीहरूको घटनाहरूलाई पनि हेरेर, हैन, त्यो यो दिन चाहिँ धेरै घटना घट्न सक्छ भन्ने हिसाबले आज चाहिँ विशेष रूपमा हामीले टोली परिचालन गरेका छौँ र उपत्यकाभरिमा चाहिँ हामी 78 ठाउँमा चेकपोइन्टहरू खडा गरेका छौँ र अन्य नियमित ड्युटीहरूले पनि चेक जाँच गरिराखेको छन् र ती चेकपोइन्टहरूलाई अनुगमन गर्नको लागि चाहिँ हाम्रो 15वटा मोबाइल टोलीहरू पनि घुमिराखेको छ।
एकदम रमाइलो छ, सबैले अब सबैलाई लगाइदिरहेको छ, कसैले नराम्रो भन्नुभएको छैन, अरूको अनुमति बिना लगाएको छैन।
ठिकै छ, त्यो अनुमतिको कुरा हामीले गरिहाल्यौँ। जस्तै गत वर्ष पनि मनाउनु भएको थियो होला, गत वर्षको तुलनामा कस्तो पाउनु भएको छ होली र कस्तो?
गत वर्षभन्दा एकदम यसपालि धेरै राम्रो भएको छ, धेरै रमाइलो छ।
जस्तै भिडभाडकै कुरा गर्नुपर्दा गत वर्ष कस्तो थियो र अहिले कस्तो छ?
यसपालि त धेरै सुनसान छ नि, पोहोरको अब यसपालि अब कोरोना भाइरसले गरेर होला होइन, यसपालि धेरै कम छ भिडभाड, पोहोर त एकदमै रमाइलो भएको थियो।
उत्साहजनक होली नभए तापनि हामीले आफ्नो तरिकाले होली मनाउने क्रम भने त्यत्तिकै रहेको छ र होली हामीले विशेष तरिकाले र सावधानी तरिकाले मनाऊ। क्यामेरामा दिपु शाहका साथमा सृजना कार्की, बानेश्वर चोक, काठमाडौँ।